बौद्धिक र वैचारिक तर अस्थिर नेताको छवि बनाएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पछिल्लो समय रूपान्तरण र पुस्तान्तरणको मुद्दालाई बोकेर आफ्ना विचार अभिव्यक्त गर्दै आएका छन्। 10 वर्षे सशस्त्र सङ्घर्ष गर्दै शान्ति प्रक्रिया मार्फत संसदीय व्यवस्थामा छिरेका बाबुरामले आफू कम्युनिस्ट विचारधाराबाट बाहिरिएको समेत बताउँदै आएका छन्। साथै उनी देश परिवर्तन गर्न पुराना शक्ति र त्यसको शीर्ष नेतृत्वलाई पाखा लगाउनु पर्नेमा जोड दिने नेतामा समेत गनिन्छन्। प्रचण्डको साथ छाडेपछि आफ्नै नेतृत्वमा नयाँ दल खोलेर होस् या विभिन्न दलसँग एकता गरेर आफूलाई अस्थिर पात्रको रूपमा उभ्याएका यिनै बाबुराम पछिल्लो समय भने पुस्तान्तरणको मुद्दामा अघि बढेका छन्। जेनजी विद्रोहपछि विकसित राजनीतिक घटनाक्रमसँगै निकै सक्रिय देखिएका उनले सबै जेनजी एकीकृत भएर पुराना शक्तिलाई निमिट्यान्न पार्नुपर्ने बताउन थालेका छन्। आन्दोलनलाई संस्थागत गर्न जेनजी समूहका प्रतिनिधिहरू नै लाग्नुपर्ने बताएका उनले मुख्य मागलाई नै सरकारले बेवास्ता गरेको आरोप समेत लगाएका छन्। जेनजी आन्दोलनको मुख्य माग नै भ्रष्टाचारीलाई कारबाही गर्ने भए पनि सरकारले अहिलेसम्म कारबाही प्रक्रिया अगाडि नबढाएको उनको तर्क छ। छानबिनका लागि समिति बने पनि दोषीलाई कारबाही गर्न ढिलो भएको र यसले गर्दा प्रमाण नष्ट हुने र दोषी उम्किने समेत उनको दावी छ। संविधानलाई असफल बनाउन केही तत्त्वहरू सक्रिय भएको, विदेशमा भएकाहरूलाई पनि भोट हाल्ने व्यवस्था गर्नुपर्ने र जेएनजीहरूलाई मध्यनजर गरेर मतदान गर्ने उमेरलाई 16 वर्ष र उम्मेद्वार बन्न पाउने उमेरलाई 18 वर्ष कायम गर्नुपर्ने समेत उनले बताएका छन्।
भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। भयो खोइ त्यो सुरुवात भएको हो, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसका जुन देखिएका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ हो, त्यसमा तपाईँहरू दबाब हुनु पर्यो। तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभएको छ, अब यो संसार त 25 वर्षको हुनुपर्छ तपाईँले उम्मेदवार हुनुको निम्ति भने यसलाई त घटाउनु पर्यो नि। विश्वमा अहिले फेरि अन्त के रहेछ भन्ने बुझ्दाखेरि अधिकांश देशमा कहीँ 21 18 वर्ष उमेर पनि रहेछ भने हामीले किन नगर्ने? हामीले भोट हाल्ने उमेर र उम्मेदवारको उमेर एउटै बनाउँदा हुन्छ। जब नेपालको नागरिकता 16 वर्षको छ भने उमेर पनि त्यही गरिदिए हुन्छ। ल त्यो अलिकति यो भोट हाल्ने उमेर पनि त्यो गऱ्यो, अहिले त 18 वर्ष भनेको छ। त्यो नागरिकताको उमेर र भोट हाल्ने उमेर एउटै 16 वर्ष गरिदिउँ। त्यसपछि उम्मेदवारको हकमा चाहिँ 18 21 अथवा स्थानीय तहमा 18, माथिल्लो तहमा 21 गर्दा पनि हुन्छ। त्यो चाहिँ तुरन्त गर्नु पर्यो, गर्न सकिन्छ अध्यादेशबाट।
नेपाल समाजवादी पार्टी नयाँ शक्ति र जेएनजी समूहबीच भएको राजनीतिक संवादमा जेएनजी अगुवा अमित खनालले नेपालका राजनीतिक दलहरूको विचारमा परिवर्तन हुन नसकेको बताएका छन्। मार्क्सवाद, लेनिनवादबाट माओवाद आउँदै गर्दा केही न केही परिवर्तन भएको भए पनि नेपालमा राजनीतिक दलहरूले भने 2063 सालमा बोकेको एजेन्डा अझै बोकेर हिँडिरहेको उनको भनाइ थियो।
ती वादहरू म सानो हुँदाखेरि पनि तिनी वादहरू त्यस्तै थिए र अहिले पनि तिनी वादहरू त्यस्तै छन्, होइन। मलाई के लाग्थ्यो भने मार्क्सबाट लेनिन आउँदै गर्दा, लेनिनबाट माओ आउँदै गर्दा अथवा चे फिडेल कास्ट्रोतिर आउँदै गर्दा त उनीहरूले त केही न केही कुराहरू परिमार्जन गर्दै ल्याएका थिए धेरै कुराहरू, तर नेपालका वादहरूमा खासै परिमार्जन भएको मैले देख्दैन, होइन। हो, आइडियोलोजी बिनाको पार्टी अथवा आइडियोलोजी बिनाको देश चल्न चाहिँ गाह्रो हुन्छ, तर त्यो गाह्रो हुँदै गर्दा 63 सालका जुन एजेन्डा थिए पार्टीहरूका, त्यही एजेन्डा अहिले छन्, होइन। त्यही एजेन्डा अहिलेसम्म हुँदै गर्दाखेरि एउटा दुईटा पुस्ता यति धेरै उमेरको फड्को मारेर एउटा युवा अवस्थादेखि एउटा अलिकति वयस्क अवस्थासम्म पुगिसक्दाखेरि पनि तिनै वादहरू छन्, त्यही सिस्टमको एक्जिक्युसन गर्ने भनेर कुराहरू गरिरहेको छ।
त्यस्तै अन्य जेएनजी अगुवाले सुरक्षा निकायको भूमिकामाथि प्रश्न उठाएका छन्। प्रहरीले जेएनजी आन्दोलनका क्रममा लाठीचार्ज गर्नुपर्ने ठाउँमा प्रहरीले गोली चलाएको र राष्ट्रको धरोहर बचाउनु पर्ने ठाउँमा देखा नै नपरेको उनीहरूको भनाइ छ। आन्दोलनका क्रममा अराजकता मचाउनेहरूलाई कारबाही गर्नुपर्ने भए पनि हाल मधेसी, मुसहर, दलित जनजातिका अनुहार मात्रै पक्राउ परेको समेत उनीहरूले ठोकुवा गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।